क्वालिटी नराम्रो छ यो, हेर्नुहोस् त, चमरहरू पनि फर्स्ट क्लास। यो लाखेको पुरा सेट।
पुरै सेट। यो त यहाँको होइन त, यो त?
यो चन्द्रगढी।
चन्द्रगढी। यो मुकुट चाहिँ कति कतिमा आयो बुवा? यहाँ नयाँ हो बुवा यो पनि?
नयाँ बनाएको।
अब लुक्स सिक्री यस्तो छ है अहिले चाहिँ। यो ढोलको फ्रेमलाई कति पर्यो?
यो फ्रेमलाई
यो सिङ्गल मात्रै किन्यो भने कति पर्छ? यो दह्रो काँटीले चाहिँ दुलो बनाउने, दुलो बनाएर झ्याम झ्याम हानिदिने हो क्या। यो चाहिँ बच्चाहरूको लागि है केटा हो, बच्चाहरूको लागि। यो मालको अब अहिले 4500 अरे। यो पनि नयाँ हो?
नयाँ एकदम यो।
दुईटा ढोल।
दुईटा ढोल।
दुईटा झ्याम्टा। एउटा मुकुट। एउटा मुकुट।
एउटा मुकुट।
एउटा मुकुट जो सेटै।
बङ्गला सबै सेट हुन्छ, एउटा रुमाल चाहिँ हुँदैन, किनभने नि।
हेलो एभ्रिवान, सबैजना नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले विराटनगर आइसकेँ। अर्को भिडियो चाहिँ काठमाडौँको थियो, हेर्नुभएको छैन भने गएर काठमाडौँको भिडियो पनि हेर्नु होला। र आज चाहिँ म कहाँ जानु लागेको भन्दाखेरि चाहिँ धरानतिर जानु लागेको। अब लाखेको सिजन पनि आइसक्यो नि त। हुन त म तामाङ हो, अब श्रेष्ठको हुना चाहिँ मलाई फेरि त्यस्तो कुरामा चाहिँ मतलब लाग्दैन। अनि त्यही भएर आज चाहिँ धरान जानु लागेको। मलाई अर्को भिडियोमा पहिले नै हालेको भिडियोहरूमा धेरै नै कमेन्ट आएको थियो, लाखेको मुकुटहरू कहाँ पाउँछ, कसरी रिपेयर गर्ने, कति पर्छ, एउटा लाखे निकाल्दाखेरि कति खर्च हुन्छ दाइ भनेर धेरै कमेन्टहरू पनि आएको थियो। त्यसको बारेमा पनि मलाई बुझाउनको लागि चाहिँ तपाईँहरूकै लागि भए पनि म चाहिँ आज धरान जाँदैछु। त्यही भएर सामानहरू पनि रिपेयर गर्नुपर्ने छ हाम्रो पनि। अब मलाई चाहिँ हामी चारजना जानु लागेको, मलाई एकजना साथी आउँदैछ, साथी आए पछाडि म चाहिँ भेट्छु है त। अहिले चाहिँ म साथीलाई भेटेर पनि यता धरानतिर आइसकेँ। भिडियो पनि लामो हुन्छ जस्तो लागेर चाहिँ मैले त्यही भएर चाहिँ मैले बाटोतिरको भिडियो पनि बनाइनँ। अहिले चाहिँ हामी ठ्याक्क तिनकुनेदेखि अलिक अगाडि पुग्यौँ। भानुचोकबाट कता छिर्ने हो, कुन साइडमा हो, कसो हो भनेर चाहिँ तपाईँहरूलाई अगाडि भन्छु है त। ल, अहिले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ यो भानुचोक हो। अब भानुचोकदेखि चाहिँ कता जानुपर्छ भनेर लोकेसन भन्छु है त। यो अगाडिको लाइन भनेको उता भेटा जाने भयो। यो वान वे छ क्या, हामी यता राइट जानुपर्ने हो, तर वान वे भएर चाहिँ यताबाट नछिराएको हो। माथिबाट नै छिर्छौँ होला सायद, यता राइट छिर्नुपर्छ क्या। यो अब सिधै भेटार जाने बाटोतिर सिधै जाने हो। अब यहाँदेखि राइट लिने, जताबाट गए पनि तपाईँहरू भेटारबाट उँधो झर्दाखेरि उतापट्टिको वान वेमा छिर्नु पऱ्यो क्या तपाईँहरू, बुझ्नुभयो नि। उतापट्टिको जस्तै भेटारबाट आउँदाखेरि धरानको वान वे छ नि यतापट्टि अर्को साइडमा, यो बाटो उतापट्टि हो, त्यहाँ छिर्नु पऱ्यो क्या। ए, यो पछाडिको भनेको माथि भेटारबाट आउने बाटो हो, यो तल आउने। अनि यहाँनिर यो पालिका बजारतिर छिर्ने धरान 3 लेखिरहेको रहेछ। पालिका बजारदेखि यता लेफ्ट साइड। यो कहाँनिरको बाटो हो भन्दाखेरि चाहिँ ठ्याक्कै माथि मन्दिरतिर जाने बाटो है, मन्दिरतिर जाने बाटो हो यो चाहिँ। सिधा जाने, सिधा जाने। यो गेट हेर्ने, यो गेट बुढो धमाधम दिइरहेको रहेछ, ट्याङ ट्याङ ट्याङ। अब अहिले भनेको टाइमकै बेला हो नि त, त्यही भएर ड्याङ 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 दिइरहेको रहेछ। यही हो क्या घर चाहिँ। यो गेट हेर्ने, गेट हेरिसके पछाडि यताबाट आउँदा पनि भयो, यता तलबाट आउँदा पनि भयो। यो गेट हेरे पछाडि ठ्याक्क यो घर है। यो तिन तले छ नि अगाडिको तिन तले, यसमा पनि मुकुटहरू चाहिँ पाउँछ अरे है। मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर मुकुटहरू चाहिँ पाउँछ अरे। बुढो ठाङ र ठुङ हान्दो रहेछ। ल, भित्र गएर भेट्छु है त। चाहिँ हाम्रोवाला मुकुट हो क्या यो चाहिँ। यसलाई चाहिँ अलिकति कलरहरू गर्नुपर्ने छ। अनि यता चाहिँ उता भाइको रहेछ, उता भाइको रहेछ। अब यसलाई पनि अलिकति पेन्टिङ गर्नुपर्ने छ, यसलाई पनि पेन्टिङ गर्नुपर्ने छ।
नयाँ डिजाइन हेरेको छौ?
कस्तो छ?
यसको? बुवा, यो दुइटैमा हान्नु पर्यो कलर, कलर हान्नु पर्यो दुइटैमा।
मै बुवा हो क्या।
स्वागमा माथि भेष बनाएर बसिरहनु भएको रहेछ। के गर्नु, सब यो बनाउनु दिएको है,
बनाउने छ, यो बनाउनु दिएको ए किन मिल्दैन सर? स्टिमर छ।
यो बनाउनु दिएको है केटा हो,
कुरो खाने के छ खबर खबर भन्नु छ।
खबर खबर त बुवा तपाईँको आशीर्वादले बाँचिरहेको छु अहिलेसम्म।
यो बनाउनु दिएको सब। उता घुङ्ग्रोहरू रहेछ। यो सब नयाँ हो बुवा, नयाँ हो, नयाँ। यो साइज हुन्छ है केटा हो घुङ्ग्रो चाहिँ।
यो भङ्गला नयाँ पुरानो यहाँ फिट गर्नु ल्याएको के
नयाँ नयाँलाई थाहा छैन भने, यो साइजको घुङ्ग्रो हुन्छ। कसै कसैले अलिक सानो सानो पनि किन्छ क्या, त्यही भएर अलिक ठुलो खालको किन्दाखेरि चाहिँ बेटर हुन्छ।
यो दुईटा,
घन्टीको यो आवाजले नै अर्कै तरिकाको आवाज दिन्छ क्या यो घन्टीकोले।
यो दुईटा बनाउनु पर्ने। के भएको के अरे हौ, नाक ठोक्यो अरे बुवाको।
ए यो यहाँ बसेकोले
अँ, ठोक्यो क्या, यस्तोमा ठोक्यो।
थोरै हल्का ट्याङ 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 हान्यो नि।
एउटा काम छ, के गर्नु थाहा छ? यहाँनिर एउटा सानो नि रुमाल जस्तो हाल्नु के मोटो
मुकुट उठाउनु, उठाउनु मुकुट।
हो
होइन, यहाँ यसो हालेर नाच्नु देख्नु हुँदैन, एकदम उनीहरूलाई सेफ।
यहाँ ह्याङ्की स्याङ्की केही राख्नु टक्क राख्नु।
एउटा कपडा नि, यस्तै कपडा छ नि, कपडा एउटा अलि राम्रो कपडा एउटा टुक्रा यसो हाल्ने, ल
हाम्रो यसमा त त्यही गर्छौँ भाइ, यहाँ हेरेर ठाउँ।
ए, अनि यो पनि टाइट गराउनु पर्ने छ।
सेफ हुन्छ, तरिका देखाइदिन्छु म यस्तो छ भनेर।
यो डिजाइन,
यो नि बुवा, यो त गई गुज्री भइसकेको छ कि,
यो त अब
यो त अब
हामीले सबैभन्दा सुरुमा धागोको
यो त सब
पहिले सुदन नाताले दिएको थियो, गरेको।
यो चाहिँ यो मुकुटको, यो मुकुट चाहिँ धागोमा युज गरेको मुकुट हो क्या सुरुमा,
अब के गर्नु,
यसलाई यो बुवा यो
यो मुकुट चाहिँ।
यसलाई कलर गर्ने होइन,
यो फुल पोलिसिङ हानिवरी,
यो हल्का डिजाइन पनि चेन्ज हान्नु
यसलाई पुरा अब एकपल्ट लगाएर मात्रै हुन्छ कलर।
तडक्को हानिवरी,
है।
हल्का साइनिङवाला हानिदिनु।
यसमा के हल्का फरक, यही त सेम त नहान्ने,
हल्का त्यसलाई हल्का ऊ पनि हाल्नुपर्छ, पसिना हाले मात्रै हुन्छ, नभए यो कपडा जस्तो हुन्छ कि राम्रै देखिँदैन।
सेम त नहान्ने।
कलर हाल्नु दिनुपर्छ, कलर हाल्नु दिनुपर्छ कि
हल्का डिजाइन त बुवालाई पठाउँदा भइहाल्छ नि।
अब यता केटाहरूले डिल हान्दैछ। यहाँ हेरौँ न त ल, बन्दै रहेछ केटा हो।
म कहीँ जाँदिनँ
अर्डर दिनुपर्छ सुरुमा यस्तो खालको यस्तो खालको भनेर।
पुरानो भएन।
म, त्यही भएर त फोन गरिरहेको
पित्तलको ढोल
ए दाइ सुन्नु न, डिजाइन चाहिँ अब यो मुख
हो यो चाहिँ,
रङलाई त उसमा कोरेर
पित्तलकै हो जस्तो लाग्यो मलाई, पित्तलकै हो।
म तपाईँलाई वाट्सएप पठाइदिइहाल्छु नि। यसको नि बुवा, यो तपाईँलाई यो तार सिधा पारिदिन्छ,
यो पनि रिपेयर हुँदो रहेछ, रिपेयर हुँदो रहेछ।
के को यो तामाको कस्तो डोलो, यो सबै निकाल्नुलाई नि अब अलिक पछाडि चाहिँ अब गर्नु, यो गरेर
यो तामाको। यो सिधा हो, अहिले नगरौँ।
अब हामीले चाहिँ चम्मर पनि लानुपर्ने छ क्या, चम्मर पनि, यो चम्मर देखिराख्नु भएको होला, यो चम्मर पनि लिएर जानुपर्ने छ।
सबै राम्रै हुन्छ, किनभने कोरो पछि काट्नु है, फेरि गर्नलाई डोलो गर्नलाई अब भएन, अलिकति अब हल्का रोल पनि गर्नु ठिक छ, डोलो हल्का
त्यही चम्मर अनि त्यस पछाडि यो मुकुटमा पेन्टिङ गर्नुपर्ने थियो। मेन चाहिँ चम्मर थप्ने अरे केटाहरूले हाम्रोमा चाहिँ।
हल्का डोलो बनाइदिनु
यहाँनिर
अनि त्यही भएर चम्मर र मुकुटको लागि आएको हो क्या खास गरी चाहिँ आउन चाहिँ। अनि यसो सोचेँ भिडियो पनि बनाइहालौँ भनेर चाहिँ, त्यही भएर लोकेसन र यो के कति पर्छ भनेर अहिले म सोध्छु पनि बुवालाई यसको बारेमा। यो बेल्टमा चाहिँ यो यो गाडीहरूको हो है, यो गाडीहरूको बेल्ट लाउँदा पनि हुन्छ, गएर किन्दा पनि हुन्छ बजारतिर केटा हो
त्यो अरे पुरै यस्तो चाहिँ हुँदैन, अलिकति हल्का अर्कै हाल्छ
मुखमा हल्का ल्याउनु हो।
तिमीहरूले।
त्यसमा त्यो नखुस्किने हल्का लाउनुपर्छ, धेरै हल्का हुँदैन होइन, अलिअलि भए पनि
यसरी यो दह्रो काँटीले चाहिँ दुलो बनाउने, दुलो बनाएर झ्याम झ्याम हानिदिने हो क्या।
च्याप्टो छ नि त,
अलिकति दिमाग चाहिँ लाउनु पर्यो नयाँ बनाउनेहरूले चाहिँ।
यो गर्नु पऱ्यो होइन, त्यही गर्नु यसलाई
अनि यो मोला जस्तो चाहिँ अब पाहाडतिरको मान्छेले चाहिँ मोला भन्छ यसलाई चाहिँ, गाईबस्तुको मुखमा लाउँछ, तर यो पर्सनल यो यसकै लागि बनाएको हो यो चाहिँ हुन चाहिँ होइन।
रङ पनि नलुवाउनु पर्छ होइन, अनि त्यो भएपछि कलर राम्रो हुन्छ क्या। त्यस्तै कलर
यो त अलिक कलर त दामी
यो यसमा चाहिँ थाहा हुनेलाई त थाहा छँदैछ, थाहा नहुनेलाई चाहिँ नयाँ नयाँ मान्छेलाई चाहिँ यस्तो पनि चाहिन्छ है केटा हो।
धेरै कलर कालो गर्नलाई नि रङ चेन्ज गर्ने कालो गर्नुपर्छ क्या, त्यो बिगार्नु हुँदैन त्यस्तो कलरहरू।
यसले यसमा चाहिँ के गर्ने भन्दाखेरि चम्मर बाँध्नको लागि सही हुन्छ, चम्मर बाँध्नको लागि यो चाहिन्छ नै, यसमै हुन्छ, सब बाँधेको हुन्छ।
यो यिनीहरूलाई अब यो एउटा कुन चाहिँ लाग्छ
पछि अर्को भिडियोहरूमा देखाउँला, पछि अर्को भिडियोमा देखाउँला।
त्यो भन्दै थिएन हाम्रोमा
त्यो चाहिँ चाहिन्छ नै,
पुरानो हुन्छ
टक्सार्यो बुढाले, यही भनेको त्यही भनेको।
यो चाहिँ चाहिन्छ नै। अब लुक्स गाइस, लुक्स
गचुरी होइन उहाँको।
दालमाको
डिटली भन्दै रहेछ यता।
अब यो यस्तो देख्ने, अब लगाएर देखाउने नि कस्तो चाहिँ छ भनेर।
अहिले म यसको बारेमा चाहिँ कति हो, ढोललाई कति पर्छ, छाला फेरेकोलाई कति फेर्नुहुन्छ हुँदैन, के के गर्नुहुन्छ भनेर चाहिँ म
यो त्यही गरिदिनु। यसको पनि त्यही कलर र भित्रबाट पछि हल्का
त्यो त सानो गरेर आउँछ नि, तर जति गर्नुपर्ने त्यहाँ त त्यो सरो सरो र रातो आयो यहीँ त यो सिल्भर अलि
बुवासँगै पर्सनल कुरा गर्छु। भन्नाले अहिले एकछिनमा सोध्छु, तपाईँहरू त्यतिखेर नै थाहा पाइहाल्नुहुन्छ के कति पर्छ, कति यसलाई कति हो, के कसो हो, कति फेर्दाखेरि के फेर्दाखेरि कति पर्छ भन्ने कुराहरू चाहिँ,
यो के अरे छोरा छोरा देख्यो कि सर हाल्यो कि
यसको यहाँबाट यही कलर यसलाई यहाँबाट
छाला फेर्दाखेरि कुन छालालाई कति पर्छ, कस्तो पर्छ भन्ने कुरा चाहिँ अहिले म बुवासँग कुरा गर्छु है।
यसलाई एकपल्ट मस्त कोटिङ गरिदिनुपर्छ क्या। अनि डिजाइन हेर्नु कस्तो छ, डिजाइनहरू कति सिल्भर
यो
यो पनि
यो पनि लगाउन
सिल्भरको
नयाँ नयाँ हो बुवा, यो पनि तपाईँले नै होइन त?
सिल्भरको यो नयाँ बनाएको
यस्तो यस्तो उपलब्ध हुन्छ है केटा हो, यस्तो यस्तो सानोदेखि जत्रो आफूले साइज भनिदियो भने
मान्छेले पैसा हाल्दाखेरि अलि राम्रो डिजाइन होस् अलि होइन, पैसा हाल्ने त्यो हुन्छ, अलि राम्रो क्वालिटी पनि हुनु पऱ्यो क्या डिजाइन।
दुइटै सिल्भर,
क्वालिटी पनि हुनु पर्यो। सही हो, सही हो, सही हो।
दुइटै सिल्भर हो
यो सिल्भरको हाल्दाखेरि त्यसमा त्यति साह्रो हानेको छैन, यसमा पिठे चिल्लो हानेको छ,
बबाल छ यार यो।
हो, छैन नि यो त।
त्यो छैन हेर्नु त। अनि त्यो भनेको यस्ता भित्र हेर्नुपर्छ, चिल्लो पाराले हानेको छ, हामी मिलाएर हान्छौँ। अनि पो लाखेको रङ लाएर राख्यो भने खै यहाँ अर्को मैले देखाएर अहिले त्यो छक्क पर्छ। यहाँ भद्रपुरको ल्याएको नि केही नै कामको केही न केही।
भद्रपुरको
अनि मैले भनेको अब लानु न हौ, 25,000को लानु त, हेर्नु त कस्तो रहेछ भन्यो।
भद्रपुरको पनि आइरहेको रहेछ। ए
के को बुवा यो?
यो चाहिँ न्यु हो, न्यु हो बुवा।
24-25 यो न्यु बेच्नु लागेको दुईवटामा अब एउटा कुन चाहिँ भाइ लाने भइरहेछ।
काँचको
कति यो मुकुट चाहिँ कति कतिमा आयो बुवा?
यो 25-25।
यो 25-25 हजार हो।
ल यो आफै यिनीहरूले विचार भयो भने 24मा दिने, हामी विराटमा चिनाजना अब बाहिर बाङ्गलादेशमा
ल ल केटाहरू अहिले तत्कालै आइहाल्यो भने चाहिँ 24सम्म चाहिँ एकदम फाइनल तरिकाले लान सकिन्छ है।
त्यही त ल हेरिराख्ने 24मा एकदम यहाँबाट छोड्नु
यो मुकुट चाहिँ नयाँ अरे है केटा हो, नयाँ भर्खर बनाएर रेडी बनाएको मुकुट।
हो। ल र यो पनि बेचेको 25मा बेचेको यो नयाँ एकदम न्यु
यो पनि नयाँ हो।
मुकुट मात्र कि चमर सहित?
अलिकति यस्तो यस्तो अलिक साथी यता यता बनाऊ त।
होइन त्यो
चम्मर कति मुठा लागेको छ बुवा?
यसमा 7 मुठा 6 मुठा छ, ठुल्ठुलो छ नि त नि यहाँ।
छ मुठाले यत्रो हुन्छ।
6 मुठा चम्मर अरे।
यो यसलाई
कस्तो चम्मर
अब लुक्स लुक्स
8वटा चमरले पुग्छ
35 रुपियाँ गोटाले लिएको चम्मर यो यसमा 8 रुपियाँ।
होइन? यो हेर्नुहोस् त, 8 मुठाले यो मुकुट अलिक चोप्टो चोप्टो छ नि त, अलिक सानो सानो।
अब बबाल छ।
चम्मर के गरेको छ?
हजुर
मलाई त्यो पछाडिको यो यस्तो देखाइदियो त साथी, यस्तो
चम्मर धोइराखेको छ,
सबै रेडी छ, सिल्की बनाएको छ।
यस्तो
धोइराख्नु,
अस्ति स्याम्पू
उल्टाएर देखाइदेऊ न। त्यो चाहिँ कहाँ प्रयोग हुन्छ भन्दाखेरि यसरी बाँधेर यहाँ तल बाँधेको हुन्छ क्या, यसरी पुरै डन्डाले बाँधेको हुन्छ यहाँ।
धोइराख्यो भने फर्र यस्तो हुन्छ, फर्र फर्र हुन्छ।
पछि बाँध्ने बेलामा अब केटाहरूले चम्मर बाँध्ने बेला पनि आइसक्यो, यहाँ यस्तो हुन्छ क्या, पुरै धागोले बाँधेको हुन्छ।
धोइराख्यो भने नि चम्मर अलिक नयाँमा त्यसरी हामी ऊ धोएर आएको त फर्र हुन्छ। धोइराख्नु
गरिरहेको मान्छेलाई त थाहा छँदैछ, अब नयाँ नयाँलाई चाहिँ भनेको है। मिलाएर बाँध्नुपर्छ।
त्यो सानो छ नि, यसको त कलर यही हो।
यो पनि बाँध्नको लागि पनि यसले मिलाएर कुन साइज कता हाल्ने, कुनलाई कुन हाल्ने, कुनले कता कुन रङको कता हाल्ने भनेर चाहिँ अलिकति आइडिया हुनुपर्छ केटा हो।
यसरी हानेको
तामाको चाहिँ अलिकति बबालै हुन्छ अरे, भोलिको दिनमा फुटीसुटी हाल्यो भने पनि चट्ट जोडजाड गरेर त्यसलाई वेल्डिङ जस्तै गरेर दामी तरिकाले गर्न मिल्छ अरे है केटा हो।
हरेक वर्ष बढ्दै बढ्दै।
सिक्री यस्तो छ है अहिले चाहिँ
ल
यो अर्को डिजाइन हो,
सिक्री
यो अर्को डिजाइन
गोलोमा अलिक नजिकबाट देखाइदियो त त्यसलाई।
यो यस्तै खालको तर अझ
के अरे अर्कैमा अलिकति सानोबाट
भारीमा यो अलिकति सानो
भारीमा यो
सानो छ क्या, भारीमा योभन्दा मोटो।
भारी छ, यो भारी छ।
यो चाहिँ सिक्री केटा हो, सिक्री है। अलिकति लुक्सलाई चाहिँ यसले बबाल दिन्छ। यो सिक्री मात्र किन्न आयो भने कतिमा दिनुहुन्छ सिक्री मात्र?
सिक्री मात्रै किन आयो भने आफ्नो गाहक भाइलाई आयो भने यसलाई हामी 18 मात्रै दिन्छौँ, 2000 भन्दामा 18 मात्रै लिन्छौँ।
1800। अब तपाईँले लाख सेटै लिन आयो भने चाहिँ जस्तै लाखेको सबै ढोल भयो, अब झ्याम्टादेखि लिएर हरेक सबै सेटै आयो भने चाहिँ कतिसम्म आयो मिलाएर?
पुरा सबै लाखेको पुरा सेट
पुरै सेट
1,30,000 पर्छ, 1,30,000 पर्छ सबै गरेर।
कति भन्नुभयो सबै गरेर? अनि यो मात्र अब त्यसमै जोड्दाखेरि चाहिँ तपाईँले कतिसम्ममा पऱ्यो क्या
त्यही त्यो 1,30,000मा यसैमा जोडेर दिन्छु। जस्तो यो हामीले सेट भएपछि चाहिँ अलिक कम गरेर मिलाउनु पऱ्यो नि, जो जस्तै 1800मा मिलाउँछु यो।
सबैमा? ए ए ए
अब फाल्टु आयो भने 2000 रुपियाँ, अब यो मलाई चाहिँ 2000 लिन्छ।
2000।
अब त्यहाँ तल गणेश तलको भाइहरू आयो भने उनीहरूलाई आफ्नो मान्छेलाई कोही पठाउनु छ भने अब दोकानदार भयो नि त, उसलाई पनि 18 दिन्छु, फाल्टु आयो भने 2मा लान्छ।
ए अनि बुवा यो फ्रेमलाई चाहिँ कति पऱ्यो? यो ढोलको फ्रेमलाई, यो ढोलको फ्रेमलाई कति पऱ्यो?
यो फ्रेमलाई कति पर्नु गयो भने 6 ढोलमाथि किन आयो भने अब 7,500 पर्न जान्छ।
ठ्याक्कै ढोल मात्रै किन्न आयो है, ढोल मात्रै किन्न आयो भने
8 9 10 7.5 ढोलको अब बनाएको 1500 लिन्छु।
7,500 ढोलको
यो राखिदिनु भनेर
बनाएर पुरै फिनिसिङ गरेर
बनाउनु पऱ्यो नि, यो ढोलको यो बनाउनु पऱ्यो नि, यसलाई अब यहाँ झुन्ड्याउने बनाउनु पर्ने हुन्छ, यहाँ फलाममा ल्याउनु पर्ने हुन्छ।
मुकुट लिन आउँदाखेरि ए राखिदिनु।
यो बनाएको चाहिँ म 1500 लिन्छु कि।
1500। अनि ढोलको जम्मै गरेर चाहिँ कति भयो फिनिसिङ गरेर?
फिनिसिङ गरेर 8 अब 8 पर्नु जान्छ। अब भाइ आयो भने 7.5मा हुन्छ। म त्यही त मैले कुरा गरेँ नि,
7.5मा। 7.5मा। तर 7.5मा यो चाहिँ छाला चाहिँ आएन होइन त?
यो आएन, यो चाहिँ आएन।
छाला चाहिँ आएन, फ्रेम मात्र आयो, झुन्डाउनेदेखि लिएर सब फिनिसिङ है केटा हो, सब फिनिसिङ।
अब भाइ यहाँ अब चिनेको आयो भने अब म मिला 7.5मा दिन्छु, बाहिर कसरी एउटा बनाइदियो भने 8 हुन्छ।
अब बुझिहाल, अब तिमीहरू आफै बुझिहाल।
त्यही हिसाबले त्यो हिसाबले गर्नुपर्छ क्या होइन। व्यापार गरेपछि
अब यहाँ पनि अघि यो पनि भन्दै हुनुहुन्थ्यो, यो सिङ्गल मात्रै किन्यो भने कति पर्छ? लाख रुपियाँ पऱ्यो भने कति पर्छ?
अब यो 100 रुपियाँ उहाँबाट किनेर ल्याउँछु, 100 रुपियाँ किनेर ल्याउँछु। यहाँ यो बनाएर सबै यो बनाएर रेडी गरेको चिनेको भाइ भने 150 मात्रै लिन्छ, बाह्र आयो भने 250 रुपियाँ लिन्छ।
150 मात्र, 250 रुपियाँ।
अब यहाँ कपडा सपडा यस्तो च्यात्नु पऱ्यो, हेर्नु त।
तन्ना यसरी यो तन्ना छ नि यो केटा, यो तन्ना चाहिँ नयाँ तन्ना चाहिँ च्यातेर लाउनु पर्यो।
नयाँ तन्ना पनि लाउनु पऱ्यो। अनि यसमा फेरि नयाँ कपडा लाउनु पऱ्यो नि बाबु, नयाँ कपडा 1 मिटर ल्याएर यो या त त्यो छोप्नु पऱ्यो, पाटे पानी त गर्नु भएन।
पऱ्यो पऱ्यो,
नयाँ पहेँलो भए पनि हरियो भए पनि लगाएर छोप्नु पऱ्यो।
छोप्नु पऱ्यो। हजुर।
तर यहाँभित्र चाहिँ जे पायो लाउनु हुँदैन, पूजा गर्ने जिनिस हो, नाच्ने जिनिस हो होइन। अनि यसमा पनि हाल्नु हुँदैन। जो यो छ नि यसमा पनि राम्रो हाल्नुपर्छ।
त्यसमा
त्यो जस्तो अब त्यो कट्टु सामानको जस्तो लाउनु मिल्दैन। त्यसलाई तन्डाइमा यस्तै तन्डाको छ भने तन्डा, छैन भने अब कसै झुलसुल भयो भने भयो, भएन भने कपडै ल्याएर बेच्नुपर्छ, गर्नु पर्यो।
त्यो किनेर ल्याएर गर्नु पर्यो आफूले।
त्यो त्यस्तो हुन्छ। त्यो चाहिँ
अनि जस्तै तपाईँहरूलाई लाखे अगाडि नै आफूले अब एउटा लाखे निकाल्न मन लाग्यो, कति महिना अगाडि आएर चाहिँ सिजन अगाडि आएर भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ गरिदिनुहुन्छ?
राम्रोसँग गर्नुलाई 3-4 महिना अगाडि आउनु क्या, बिस्तारो आउँदा लाखेको मुकुन्डो पनि राम्रो भएर जान्छ, ढोल पनि बिस्तारो राम्रो हुन्छ।
3-4 महिना अगाडि। 3-4 महिना अगाडि आउँदा चाहिँ बुवा के भयो? हजुर।
अब अहिले ढोल चाहियो भने हतपत बनाउँछ, फिनिसिङ राम्रोसँग हुँदैन, राम्रो हुँदैन।
फिनिसिङ राम्रो हुँदैन।
म त भएको कुरो होइन।
हजुर हजुर हजुर
अनि हतार हुन्छ, जे कुरो पनि हतारको काम हुन्छ, फिनिसिङ पनि हतारको काम हुन्छ।
हजुर हजुर।
अलि ढिलो अलिक छिटो आउँदा चमरो पनि राम्रो पायो।
चम्मर पनि राम्रो पायो।
एक मुठामा 500 रुपियाँको तलमाथि हुन जान्छ। अब जस्तो 3500मा पाइरहेको 4500 त 1000 रुपियाँ गयो, हेर्नु त।
अनि
पछि आएपछि महँगो भइसक्यो, एक महिनामा अब महँगो भइसक्यो।
1000 रुपियाँ गयो। अहिले महँगो भइसक्यो, एक महिना लगभग एक महिना छ आउनको बाँकी, महँगो भइसक्यो।
अब कहाँको मैले 35मा लिएको होइन यो चमरो, त्यति राम्रो, अब अहिले 4500 भन्दैछ केटाहरूले हिजो।
बजारतिर तपाईँहरूसँग भएको स्टक पनि सकिसक्यो।
सही छैन, अब जति छ ठ्याक्क ल्याउनु पर्छ नि। अब कहाँ चमर दोकान राख्नु भएन, अब सेट बनाइदिनु भनेपछि त्यतिलाई चाहिने त ल्याउनु पऱ्यो।
भएन।
अनि 8वटा चाहिन्छ भने 10-12 मुठा चाहिँ ल्याउँछु। अब कसैले मलाई एउटा खाँचै छ भनेर दिन्थ्यो, अब सक्यो छैन, त्यस्तो हुन्छ।
सबै लाखेको सामानमा भने पछाडि ढोल आयो, सिक्री आयो, एउटा मुकुट आयो, झ्याम्टा आयो एउटा।
झ्याम्टा आयो, झ्याम्टा पनि आयो।
झ्याम्टा चाहिँ कुन साइजको हुन्छ देखाउन मिल्छ?
झ्याम्टा पनि बजाउने हाम्रो ठुलै साइजको हुन्छ, सानो हुँदैन, पित्तलको हुँदैन, काँसाकै हुन्छ।
ठुलै साइजको हुन्छ, काँसाकै हुन्छ।
डुप्लिकेट हालेर होइन, एकदम प्योर। 1,30,000मा प्योर, सबै प्योर हुन्छ, प्योर।
सब प्योर हुन्छ, सब प्योर।
त्यो जस्तो यो ढोल पनि पातलो सातलो होइन, 22को एकदम प्योर, सबै एकै नाचको बनाउनुपर्छ।
ए
त्यो फाइदा।
ठिक छ। 1,30,000मा चाहिँ सब कुरा आयो। त्यही नआउने कुरा भनेको त्यो कपडाहरू मात्र, कपडा अनि कपडा नि आयो।
सबै कपडाहरूमा कपडा पनि आयो, कपडा पनि आयो, कपडा पनि आयो, कपडा पनि आयो,
त्यो त अनि हाम्रो अनि त्यतिकै आएको छ त साथी।
कपडा पनि आयो, ल कपडा पनि आयो, छाला मात्रै आएन, गोरुको छाला मात्रै आएन।
कपडा पनि आयो अरे, त्यो छाला मात्र आएन केटा हो, छाला मात्र आएन, चम्मर पनि आयो, हरेक कुरा आयो सब। अनि घुङ्रो पनि आयो होइन त 1,30,000मा?
1,30,000, 1,30,000 छाला पनि आयो, ल छाला पनि आयो 1,30मा, छाला पनि आयो, फिनिसिङ गरेर घुङ्ग्रो पनि आयो।
कतिमा? कतिमा? 31मा छाला पनि आयो फिनिसिङ गरेर। अनि यता यो पनि आयो। अब आफै विचार गर हो, अब के कति पर्छ होला, कुनै ठाउँमा सस्तो होला, कुनै ठाउँमा महँगो होला।
ल
उहाँलाई जस्तो आफूलाई जस्तो फाइदा हुन्छ, अलिकति फाइदा हुने काम गर्नुहुन्छ सबैले।
तर अलिक क्वालिटी अलिक बलियो राम्रो हामी हेरेर दिन्छौँ
आफू उहाँले राम्रो गरिदिनुहुन्छ। अब पहिलेदेखि हामी पनि आइरहेको हो, त्यही भएर चाहिँ आफ्नो आफ्नो मन मर्जी हो, जता गएर लिँदा पनि भयो नलिँदा पनि भयो, तर खोजिरहेको अलिकति चासो लिइरहेको मान्छेहरूलाई चाहिँ मैले भनेको।
सबै। अब यहाँ भाइ यहाँ सुन्नु त, अब भाइ यहाँ यो अब यो के क्वालिटी नराम्रो छ यो, हेर्नुहोस् त, चमरहरू पनि फर्स्ट क्लास। पैसा त्यति दिएपछि यसरी पछिको बाटो हेर्नुपर्छ र राम्रो अब कति राम्रो बनाइदिएको छु, यो पनि राम्रो, त्यो पनि दुईवटा नाचे।
दुइटा, ए एउटाले दुइटै लाँदैछ अहिले।
तर यो होइन 1,30,000 यो होइन कि यो चाहिँ फाल्टोमा, फाल्टोमा लिँदाखेरि चाहिँ यसलाई 12,000 मात्रै लिइदिएको मुकुन्डो, उनीहरूले फाल्टो पैसा दियो यो 5वटा र चम्मरको फाल्टो र यो चाहिँ 1,30मा चाहिँ यो 12मा
त्यो चाहिँ फाल्टुमा। ए ए ए यो मुकुटको मात्र 12,000 अरे है। फेरि यो मुन्डी शुद्ध भनौँला केटा हो, यो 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 यसको मात्र नि, फेरि यसको मात्र, यसको मात्र
12, त्यो 12मा केस फाल्टो, यो 1,30,000मा यो सेटमा
सेट्टे तलदेखि माथिसम्म 1,30,000, 30,000मा मस्त आइसक्यो, मस्त।
यसलाई मात्रै फाल्टो हो। एकदम नाच्न जाने बेलामा केही गर्नु परेन, कट्टु खोलेर के अरे कट्टु लगाएर ढोलमा बजाउने लट्ठी पनि हुन्छ,
सुनिहाल, लुगादेखि लिएर
लट्ठी पनि हुन्छ, होइन लट्ठी पनि हुन्छ,
रेडी गएर ढोल एउटा, दुइटै ढोल।
दुइटै ढोल लट्ठी पनि हुन्छ।
झ्याम्टा पनि दुईटा।
तर त्यो लाग्छ 2 महिना।
दुईटा ढोल दुईटा झ्याम्टा, लुगा एक जोडी हुन्छ, गएर नचाउनु मात्रै पर्ने बाँकी रहन्छ।
यहाँ सुन, यो लाखे सकेर अगाडि म दिइरहेको छु भने भाइलाई पनि हल्का हामी पनि बनाइराख्नु पायो, राम्रो बनाइराख्नु पायो, आनन्द हुन्छ।
जस्तो हामी चलाउँछौँ त्यस्तै नि, जस्तो हामीले चलाएको छौँ त्यस्तै खालके क्या।
दुईटा ढोल,
दुईटा झ्याम्टा।
दुईवटा ढोल, दुईवटा झ्याम्टा,
दुईटा झ्याम्टा, एउटा मुकुट, एउटा मुकुट,
लास्ट मिनटमा नि
लग्नुपर्छ।
एउटा मुकुट,
यो झुन्डै गरिन्छ कि
एउटा मुकुट जो सेटै
गङ्ला सबै हुन्छ।
पाइन्छ भनेर
यो भइहाल्यो। कतिवटा हुन्छ यसमा चाहिँ?
गङ्ला पनि 8वटावाला ठुलो भयो, 8वटा।
यसमा 8वटा हुन्छ है केटा, यसमा 8वटा।
बेल पनि त्यसैमा आयो।
एक जोडी लुगा हुन्छ।
एक जोडी लुगा आयो 1,30,000मा भनिसके पछाडि अब सोचिहाल हो 1 लाख। म त एउटा सोचिरहेको थिएँ, भरे दुई दुईवटा रहेछ।
एउटा रुमाल चाहिँ आउँदैन कि,
दुईवटा ढोल, दुईवटा झ्याम्टा अरे सबै।
सबै सेट हुन्छ, एउटा रुमाल चाहिँ हुँदैन। किनभने नि एउटा रुमाल चाहिँ किन यहाँ बाँध्नेमा मन्दिरमा बाँध्ने त्यो चाहिँ आफैले किनेर चामल बाँध्नु भन्छ क्या।
ओ सही सही सही। एउटा चाहिँ आउँदैन, एउटा रुमाल चाहिँ।
एउटा रुमाल मात्रै, रुमाल धेरै पैसा त होइन, 100-150 रुपियाँको कुरो हो। त्यो चाहिँ किनभने पूजाआजा गर्नु जाँदाखेरि मन्दिरमा कस्तो भने सबै किनेको जस्तो देखियो, त्यो आफ्नो पैसाले कपडा किनेर मन्दिरमा चामलको लगाउने गरेर गाउने गर्दाखेरि जसले सेट किने पनि सबै सेट तपाईँले नाच्नु रेडी, ढोलको पनि लट्ठी पनि रेडी। एउटा 1.5 मिटर जति कपडा चाहिँ 1 मिटर पुग्दैन, 1.5 मिटर कपडा जति चाहिँ किनेर त्यो चाहिँ के भने पूजाको थालीमा राखेर लाँदा यहाँ लाउनुको लागि चाहिँ त्यो चाहिँ आफ्नो धर्मले त्यो मात्रै हो। त्यो पनि राख्नु भने हामी दिन्छौँ, तर त्यो चाहिँ नमाग्नु भनेको त्यस्तो चाहिँ आफ्नो एउटा त्यो चाहिँ 150 रुपियाँ लागि फेरि पैसा दिने तयारी छु, त्यो चाहिँ आफैले राम्रो एउटा रुमाल त्यो मन्दिरको आफ्नो पुजारी उसको लागि गहना भनौँ न।
राम्रो हेर्दा भयो। ठिक छ। यहाँ लोकेसन मैले भनिदिएको छु। मलाई कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ भनेको है, मतलब नलाग्ने मान्छेहरूलाई मैले भनेको होइन। कमेन्ट गरिरहेको हिजो अस्तितिर कमेन्ट गरिरहेको धेरैजनाले मलाई कमेन्ट गरेको थियो, लोकेसन दाई, लोकेसन दाई, मुकुटको प्राइस कति हो, ढोलको प्राइस कति हो, झ्याम्टाको प्राइस कति हो, सबै मलाई सोधिरहेको थियो।
अब यो नसकुन्जेल नि, यो नसकिन्जेल म कसैको लिन, मैले फेरि फेरि बनाउँछु ल, बनाउँछु, कताबाट यो नै बनाउँछु।
मैले त्यतिखेर भिडियो बनाउन पाइनँ, अलिकति मेरो ग्यापिङ भयो। फेरि योभन्दा सस्तो सस्तो पनि पाउला, तर जसलाई ठिक लाग्छ, जसलाई मन लाग्छ आउन सक्नुहुन्छ भनेर चाहिँ
यसरी बनाइदियो हेर्नु त, हामी बनाउँदाखेरि खालि मोला
खाली छ मोला मोला
मैले त्यही भएर चाहिँ कम्फर्ट लाग्यो भने आउनुहोस्, कम्फर्ट लागेन भने नआउनुहोस्।
यो बनाएर लगाइदियो एउटा थिएन
मलाई कमेन्ट गरेको थियो साथीभाइहरूले, त्यही भएर मैले भिडियो बनाउन पुगेको।
के
फेरि अर्को ठाउँ यति सस्तोमा पर्छ, त्यहाँ महँगो पर्दो रहेछ, यस्तो ठाउँमा गएर भिडियो बनाउने हो त्यो भनेर कमेन्ट मलाई आउनु भएन। म उहाँलाई लागेको कुरा, उहाँलाई फाइदा हुने कुरा भन्नुभएको हो। अलिअलि फाइदा, जसले पनि फाइदा हुने काम गर्छ, त्यही कुरा हो। बन्दै रहेछ है, यता बन्दैछ, यता बन्दैछ। म दाइले माथि आऊ आऊ भाइ माथि भनेर भन्नुभयो, यसो हेरिदिउँ न त। ए यहाँ चम्बर रहेछ, यहाँ पनि रहेछ। यो पनि नयाँ बन्दै हो दाइ,
नयाँ बनेको
यो पनि नयाँ है केटा हो, नयाँ। ला म त फेरि जुत्ता लगाएको छु, हुन्छ।
हुन्छ हुन्छ आउनु। यो चाहिँ कम्मर बाँध्न आएको
यो कहाँ, यो त यहाँको होइन त, यो त चन्द्रगढी।
यो चन्द्रगढी,
आम्मा, चन्द्रगढीको पनि छ है, चन्द्रगढीको मुकुट है यो चाहिँ। यस्तो अलिकति भिन्नै, अलिक ठाउँ ठाउँको अलिकति भिन्न भिन्नै हुन्छ क्या, भिन्न भिन्नै हुन्छ। यी
यता पनि सबै बनाउनु
ढोलहरू
यो नयाँ ढोल रेडी भएको जाने हो,
ल्याएको कि
रेडी भएको, अब जाने हो।
यो जाने हो
यिनीहरू सबै
वाउ नाइस, यो हेर केटा हो।
बनाउने हाम्रो बच्चाहरूको लागि हुने।
ए यो चाहिँ बच्चाहरूको लागि है केटा हो, बच्चाहरूको लागि। कस्तो क्युट छ। यता पनि रहेछ। ए माल त यता रहेछ नि त।
कहाँ तल त सबै राख्नु त हो।
अँ
होइन, त्यहाँ राख्नु ठाउँ छैन कि, सबै मैला हुन्छ, मैला भन्दा पनि कोरिन्छ।
ए कोरिन्छ है।
यहाँनिर यसो
ल हेर,
हामीले कति यो तेस्रो प्राइज पाएको
यो चाहिँ केबाट?
भानुचोकमा यो झिको लाखे पुग्छ हाम्रो संस्था भनौँ न एउटा
यो भान्चोकमा हामीले लाखे प्रदर्शनी गर्दाखेरि,
ए संस्थाले तपाईँहरूलाई दिएको,
लाखे प्रदर्शनी गर्दाखेरि थर्ड भएको हामी।
प्रदर्शनी गर्दा
तपाईँहरू। ओ सही हो सही हो। ल यता नि
यो सब हाम्रो लाखेको आगोहरू सबै।
यो लाखेलाई नि चमर यो बान्द्रोले ल्याएको, यो
सब लाखेबाट आएको अरे है केटा हो। अब भने यिनीहरू चाहिँ धोएर राखेको।
धोएर राखेको चमर यही फिट गरेर सुकाइरहेको छ, पानी पऱ्यो अनि उठाउनु पऱ्यो नि।
ए अँ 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 अब
यत्रो त थियो, अहिले यस्तो पो हेर्नु त
यत्रो मालको अब अहिले 4500 अरे यत्रो मालको होला, अलिअलि सानो ठुलोमा फरक पर्छ।
तर 4045 भन्छ, 4500 भन्छ। त्यही भएर चाहिँ अलिक बेलैमा आउनु चाहिँ बाजेले सजेसन दिएको हो केटा हो। यो तानी चम्मच झुन्डाइरहेको छ, अघि देखाइछ है। बबाल केटा हो, बबाल बबाल बबाल। अब आफै विचार गर हो, के अरे निकाल्नेले आफै विचार गरेर आएर बाजेसँग मस्तसँगले चिया खाँदै डिल गरेर, दाइ पनि हुनुहुँदो रहेछ, दाइसँग बसेर कुरा गरेर अलिअलि तलमाथि होला त्यो आफ्नो ठाउँमा। अब मान्छेलाई सबैभन्दा ठुलो कुरो भनेको एउटा मन जितेर खुसी बनाएर सामान लानु हो। त्यही भएर मजाले आएर बसेर कुरा गरेर सामान लिएर जान सक्छौ केटा हो तिमीहरूले है। भन्नु छ लाखी धेरै मिहिनेत छ नि केटा हो। एक एक भन्छ, एक एक सानो सानो चिरा चिरा। नयाँ लाखे निकाल्ने सोच गरिराख्नु भएको छ भने चाहिँ आएर बेलैमा 3-4 महिना अगाडि आएर कन्ट्याक्ट गरेर मस्तसँगले राम्रो राम्रो सामानहरू आएर उहाँ बाजेसँग डिल गरी हेरी अलिअलि मिल्छ होला मेरो विचारमा चाहिँ।
यही साइडको अस्ति पनि तपाईँलाई भने त्यो बनाउने नै आएन भन्नुभयो, म उहाँ गएर लिएर आएँ।
अलिअलि मखन लाएर बुढोलाई अलिअलि मिलाएर गर्न पनि सकिन्छ। चट्टसँगले आएर राम्रो राम्रो सामानहरू रोजेर गएर लिएर जान सक्नुहुन्छ। यही नै हो। अब अहिले त कहाँ छु भनेर थाहा छँदैछ होला, धरानमा पुरै पानी परिरहेछ, पुरै पुरै पानी परिरहेछ है। अब एकछिनमा म यहाँबाट निस्के पछाडि तपाईँहरूलाई भेट्छु। अहिले चाहिँ हामी विजयपुर डाँडा यो मन्दिर छेउमा आइपुग्यौँ अनि यहाँको भ्यू हेरेको बबाल लाग्यो।
डाँडा देखाइसकिसकेँ।
केटाहरू बसिरहेको छ।
ओ केटाहरूमा के को केटाहरू के गर्छौ?
अब यहाँनिर चाहिँ छ नि त सामान भए पछाडि त अलिकति सदुपयोग गर्नु पऱ्यो नि त, त्यही भएर एक सर्ट चाहिँ हेरिदिउँ न त ल। ड्रोन भ्यू हेर्नुभयो होला, त्यहाँनिर चाहिँ पानी पर्न लागेको थियो, हल्का सानो मात्र मैले क्लिप गरेँ। त्यस पछाडि हामी निक्ल्यौँ विराटनगरतिर। विराटनगर आउँदाखेरि चाहिँ हामीले चम्मर पनि लिने भनेको थियौँ क्या। अनि चम्मर चाहिँ इटेरीमा गएर लिएको, यत्रो चम्मरलाई 3500 अरे, कस्तो महँगी होला। त्यही भएर चाहिँ अलिक टाइममा भन्नु भने चाहिँ अलिक सस्तो सस्तो राम्रो राम्रो मिल्छ। यो चाहिँ छानेर कतिजनाले छानेर राखेको चम्मर हो क्या यो अघि भर्खर हेर्नुभएको चाहिँ। लास्ट गर्मी छ आज विराटनगरमा फेरि हो। ल यो भिडियोलाई चाहिँ यतातिर थमाइदिउँ। कस्तो भयो भिडियो, के भयो होइन, अलिकति के सोध्नुपर्ने के सोध्यो होला, के सोध्नुपर्ने के सोध्यो होला। अब ठ्याक्कै के के सोध्छु भनेर सोचेर पनि गएको थिइनँ क्या, त्यही भएर अब जे जस्तो आयो मनमा त्यस्तै मैले बनाएँ। राम्रो भयो नि नराम्रो भए पनि अब हेरिराख्नु भएको छ भने चाहिँ लाइक हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने अरूलाई पनि आफ्नो साथीभाइलाई मन पऱ्यो भने सेयर गरेर सपोर्ट गरिदिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला है त।
ये तीखी तीखी नजरें,